डीएसपीले अन्तिम इच्छा सोधेपछि प्रश्नै प्रश्न, रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी किन यसरी हतारियो, तथ्यहरूको विश्लेषण।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल्लो भन्न खोजेको थिएँ मैले, फेरि
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
रवि लामिछानेले ममाथि ठूलो अन्याय भएको छ, अदालतको आदेशको सम्मान गर्छु भनेर भन्दै गर्दा पनि प्रहरीले हतार हतार उनलाई पक्राउ गरेको विषयले धेरै प्रश्न जन्माएको छ। जस्तो कि नम्बर 1 मा उच्च अदालतको आदेश लगत्तै घण्टाभित्रै प्रहरीले रविलाई पक्राउ गर्न उनको आफ्नै घर पुग्नु एउटा अनौठो घटना हो। त्यस्तै दोस्रो नम्बरमा पक्राउ गर्न गएका प्रहरीसँग पक्राउ पुर्जी नै थिएन। त्यही प्रहरीले पुर्जी तयार गरेको भनिएको छ, जुन कानुनी रूपमा सम्भव नै देखिँदैन। अनि तेस्रो कुरा छ, त्यसअघि नै पक्राउ परेर अनुसन्धान सकेर अदालतमा बुझाइसकेको अनि अदालतले धरौटीमा छोड्न जायज मानेको केसमा प्रहरीले भाग्न सक्ने अपराधी जस्तो व्यवहार गर्नु आफैमा कैफियतपूर्ण देखिएको छ। त्यस्तै चौथो नम्बरमा पक्राउ गर्न गएका डीएसपीले रविसँग अन्तिम इच्छा भनेर सोध्नु अत्यन्त डरलाग्दो विषय पनि बनेको छ। त्यस्तै पाँचौं नम्बरमा फौजदारी कार्यविधि संहिता र अदालत व्यवस्थापन निर्देशिकामा भएका प्रावधानहरू प्रहरीले पालना गर्यो त भन्ने प्रश्न पनि।
यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो के हो? ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो?
फर्काउन चाहिँ किन खोज्नु भएको?
एक सेकेन्ड, एक सेकेन्ड पक्र्नु न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
तपाईँले किन फर्किनु भएको?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
कस्तो कुरा गर्नु, भोलि ठोक्नुहोस् न कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
छ? भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले गोली हानिसकेपछि सरी
सुन्नुहोस् न
हामी राष्ट्रिय,
भन्नुहुन्छ, तपाईँसँग
सर,
हामी कर्मचारी मान्छे
सरी भन्दा अरू शब्द छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न।
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन मात्रै होइन त्यो उसमा होइन।
उच्च अदालतले रवि लामिछानेलाई जिल्ला अदालतले धरौटीमा रिहा गर्न दिएको आदेशलाई बदर गरे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा लगेको थियो। पक्राउ लगत्तै भैरहवा लैजान सम्भव नभएपछि उनलाई काठमाडौँमै थुनामा राखिएको थियो भने शनिबार उनलाई हवाईजहाज मार्फत भैरहवा लगिएको छ। त्यसअघि रवि लामिछानेले आफैले प्रहरी समक्ष गिरफ्तारी दिनको लागि तयार रहेको भनेर जानकारी सार्वजनिक गर्दै गर्दा पनि आफूलाई राति घरमा आएर पक्राउ गरिएकोमा लामिछानेले आफूमाथि राज्य आतंक भएको बताएका छन्। उच्च अदालतको आदेश आएको करिब एक घण्टाभित्रै रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी परिचालन भएपछि उनको पक्राउप्रति अत्यन्त गम्भीर प्रश्न उठेको हो। 7:30 बजे उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउन आदेश दिएको थियो। त्यसको 1.5 घण्टा पनि नबित्दै करिब 9 बजे उनको घरमा प्रहरी पुगिसकेको थियो। तर प्रहरी पनि कुनै कागजपत्र बिना नै त्यहाँ पक्राउ गर्न पुगेपछि त्यहाँ केही क्षण विवाद पनि भएको थियो। प्रहरीसँग सुरुमा रविका सहयोगीहरूले पक्राउ पुर्जी वा अन्य कुनै त्यस्तै कागजात मागेका थिए, तर प्रहरीले आफूसँग त्यस्तो कुनै कागजात ल्याएको थिएन। रवि लामिछानेको बेडरुममा नै पुगेको प्रहरीले त्यहीँ बसेर तत्कालै पक्राउ पुर्जी तयार गरेका थिए। यसरी प्रहरीले पक्राउ पुर्जी दिएर रवि लामिछानेलाई नियन्त्रणमा लिएको थियो। उनलाई पक्राउ गर्नका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका SSP Ramesh Basnet, SP Manohar Bhatt, DSP Deepak Khadka लगायतको टोली रविको बुढानीलकण्ठ स्थित निवासमा पुगेका थिए। पक्राउको क्रममा डीएसपी खड्काले अन्तिम इच्छा पूरा गर्न दिने भनेर बताएपछि अर्को विवाद भएको थियो। यसरी मृत्युदण्ड दिने बेला सोधिने जस्तो प्रहरीले अन्तिम इच्छा भनेर सोधेपछि विभिन्न आशंका गरिएको थियो। कतै प्रहरीले पक्राउ गरेर इन्काउन्टर पो गर्न खोजेको हो भनेर रविका सहयोगीहरूले उनीमाथि प्रश्न पनि गरेका थिए।
अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर।
अदालतको अन्तिम इच्छा सोधेर आएछु भनेको छ अदालतले।
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नपुग्ने
होइन, तपाईँले अन्तिम इच्छा सोधेर आएछु भनेर पठाएको छ अदालतले।
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो साहब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि। अन्तिम इच्छा सोध्नु के हुन्छ?
साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुको होस् मेरो
देश साहब,
भएन नि त।
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो।
जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रोड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डिएसपी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई त।
तर पछि खड्काले पक्राउ पर्नु अघि वकिलसँग सल्लाह गर्ने लगायत अन्तिम तयारीका लागि आफूले त्यसो बताएको भनेर स्पष्टीकरण दिएका थिए। त्यसअघि लामिछानेले फेसबुक मार्फत अदालतको आदेशको सम्मान गर्दै गिरफ्तारी दिने भनेर बताइसकेका थिए। एक सामाजिक सञ्जाल प्रयोगकर्ता प्रश्न गर्छन्, अन्तिम इच्छा भनेको कुनै व्यक्ति मर्न लागेको छ वा मार्न लागेको छ भने सो समय अघि उसले चाहेको के हो भनेर सोधिने प्रश्न हो। रवि लामिछानेलाई पक्राउ गर्न जाने प्रहरीले यस्तो प्रश्न किन सोध्यो? के उनलाई गिरफ्तार गरेर मार्न खोजिँदै हो? होइन भने प्रहरीले यस्तो प्रश्न किन गर्यो? त्यस्तै पत्रकार शिव दाहाल प्रश्न गर्छन्, अन्तिम इच्छा यो कारागार चलान अघि सबैलाई सोधिने प्रश्न हो कि फिल्ममा झैं मृत्युदण्ड अगाडि हो? सामाजिक सञ्जालमा त यही शब्दमा फिल्म, उपन्यास, सिरिज मात्रै होइन, दुई शब्दे राजनीति नै देखियो भनेर प्रश्न गरेका छन्। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले रवि लामिछानेको बेडरुममा लेखिएको भनिएको पक्राउ पुर्जीको वैधानिकतामाथि प्रश्न गर्छन्। प्रहरीले तुरन्त तुरन्त पक्राउ पुर्जी लेखेर पक्राउ गरे रे, तर नेपालको फौजदारी कार्यविधि संहिता ऐन 2074 को धारा 58 को उपधारा 2 मा अदालतद्वारा जारी पक्राउ पुर्जी वा अदालतको छाप र सम्बन्धित अधिकारीको हस्ताक्षर हुनुपर्ने भनेको छ। अनि मध्यरातमा रवि लामिछानेको बेडरुममा प्रहरीले कुन अदालतको छाप प्रयोग गरे रे भनेर प्रश्न गरिएको छ। अनि अनलाइन खबरले रवि पक्राउ गर्न जिल्ला अदालतको पक्राउ पुर्जी थमाउनु पर्ने भन्ने बारेमा यसका तीन थरी विकल्प लेखेको छ, जुन विकल्प अहिलेको पक्राउमा कुनै पनि पर्दैनन्। पहिलो, थुनामा पठाउने आदेश भएपछि सम्बन्धित व्यक्ति आफै अदालतमा आएर आत्मसमर्पण गर्ने र थुनामा जाने। दोस्रो, फौजदारी मुद्दा खेपेका आरोपितहरू सम्बन्धित अदालतमा नियमित रूपमा तारिख लिनुपर्छ। रवि लामिछाने तारिख लिन जिल्ला अदालत गएको अवस्थामा अदालतका कर्मचारीहरूले प्रहरीलाई खबर गरेर उनलाई थुनामा पठाउन सक्छन्। तेस्रो विकल्प, अदालतको आदेश बमोजिम प्रहरी परिचालन गरेर आरोपितलाई पक्राउ गर्नु हो। सामान्यतया अदालतको आदेशमा थुनामुक्त भएका आरोपितहरूलाई पक्राउ गर्न अदालत प्रशासन प्रोएक्टिभ हुँदैन। अपवादयुक्त अवस्थामा मात्रै जिल्ला अदालतमा पुगेको आदेश अनुसार व्यक्तिलाई पक्राउ गरिन्छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले शुक्रबार राति भइसकेकोले आदेशको विवरण आफूले प्राप्त नगरेको पनि बताएको सो समाचारमा उल्लेख गरिएको छ। त्यो आदेश सम्बन्धित जिल्ला अदालतमा जान्छ, त्यसपछि मात्रै आरोपीलाई औपचारिक रूपमा जानकारी हुने हो भनेर। यसबारेमा भीमार्जुन आचार्यले प्रक्रिया बताएका छन्। ड्यू प्रोसेस, उच्चको आदेश जिल्ला अदालतमा जान्छ, जिल्लाले कार्यान्वयनका लागि सम्बन्धित निकायलाई लेखी पठाउँछ, लेखी पठाएको आदेश लिएर प्रहरीले दिउँसोको समयमा व्यक्तिलाई कानुनको नियन्त्रणमा लिन्छ वा व्यक्ति आफैले सरेन्डर गर्छ। धेरैले सोध्या हुनाले मात्रै मैले यो दुःख गरेको भनेर उनले प्रक्रिया लेखेका छन्। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयले एक भर्चुअल बैठक बसेर निर्णय गरेको पनि जानकारी सार्वजनिक गरेको छ, जसमा दोस्रो नम्बरमा पक्राउ पुर्जी नलिएरै पक्राउ गर्न आउने कुरा मात्र होइन, सभापतिज्यूको घरमा त्यो पनि बेडरुमभित्र बसेर जुन किसिमले पुर्जी लेख्ने अनौठो अभ्यास प्रहरीले गर्यो, विधिको शासनमा त्यो क्षम्य हुन सक्दैन। नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउने गैर संवेदनशील र गैर कानुनी कुराको भर्सना गर्ने भनेर भनिएको छ भने तेस्रोमा आज चैत्र 23 गते शनिबार 2 बजे भरतपुर चितवनमा आयोजना हुन लागेको जनयात्रा शुभारम्भ सभालाई भव्य रूपमा सफल गर्ने, राज्यले विवेक गुमाएको बेला हामीले विवेक गुमाउनु हुँदैन र हामीले गर्ने सभा शान्त र सौम्य हुनुपर्छ भन्ने सभापतिको निर्देशन बमोजिम सभालाई शान्तिपूर्ण बनाउन तथा हुन सक्ने सम्भावित घुसपैठ, चलखेल तथा बिथोल्ने प्रयासहरू रोक्नका लागि सबै सदस्यहरूलाई सचेत, संयमित र गम्भीर रहन निर्देशन दिने। अनि चौथोमा पार्टी सभापति रवि लामिछानेले पार्टीको नेतृत्व जिम्मेवारीको लागि कार्यवाहक सभापति उपसभापति डीपी अर्यालज्यूलाई तोकेकोमा त्यसलाई अनुमोदन गर्ने भनेर निर्णय गरिएको रहेछ। त्यसअघि बुटवलको सुप्रिम सहकारीको मुद्दामा यसअघि जिल्ला अदालतले उनलाई 1 करोड रुपियाँ धरोटी माग गरेर रिहा गरेकोमा सो आदेशलाई उल्टाउँदै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई फेरि थुनामा पठाउने आदेश दिएको थियो। यो सबै पक्राउको विवरण हेर्दा तपाईलाई के लाग्छ?
के सरकारले रवि लामिछानेको मुख थुन्नकै लागि पक्राउ गरेको हो त? कृपया कमेन्ट गर्नुहोला।
हिजो काठमाडौँबाट चितवन, तनहुँ, लमजुङका कार्यक्रमका लागि भनेर म साँझ दिउँसो 1 बजेसम्म म हाम्रो सभापति रवि लामिछाने सँगै थिएँ।
धन्यवाद।
हामीले केही योजनाहरू तय गर्यौँ। आजको यस कार्यक्रममा रविजीले केही कुराहरू राख्ने उद्घोष गरिसक्नु भएको थियो। सायद त्यसैबाट डराएर पनि हुन सक्छ, उहाँलाई कुनै हालतले पनि यो कार्यक्रममा सहभागी हुन नदिने एउटा लामो समयदेखि प्रपञ्च बुनिराखिएको जस्तो महसुस हिजोका घटनाहरूपछि भएको छ। म सायद गजुरी मलेखुतिर आइपुगेको थिएँ 7:30 7:45 साँझतिर। समाचारहरू आएपछि मैले तुरुन्तै रविजीलाई फोन गरेँ। त्यति बेलासम्म पनि हामी विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यतालाई अरूले त खोल ओढ्ने हुन्, गणतन्त्रको खोल ओढ्ने हुन्, लोकतन्त्रको खोल ओढ्ने हुन्, हामीले चाहिँ यही व्यवस्थालाई थप सुदृढ, थप उन्नत बनाउनु पर्छ भनेर मन वचन कर्मले काम गरिरहेका छौँ। जलेश्वरमा हामीले लेखेको प्रस्तावना, पार्टीभित्र हामीले गरिरहेका व्यवहारहरू, आचरणहरू, राष्ट्रिय बेलामा पारित गरेका दस्तावेजहरू, यो जनयात्राका माध्यमबाट जनतासँग जोडिने एउटा उन्नत लोकतान्त्रिक विधिका रूपमा अगाडि बढ्दै गर्दा हामीले सोच्यौँ के लेखेका छ, फौजदारी कानुनमा के छ, नेपालको संवैधानिक अभ्यास के छ भनेर छोटो कुराकानी गर्दाखेरि रविजीले भन्नुभयो, अब सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोकामा ढकढक्याउने नै छु। यो आजको आजै धरपकड होला जस्तो मलाई लागेको छैन र भोलि चितवन जाने र आफ्ना कुराहरू चितवनमा राख्छु र पहिला गरे जस्तै जहाँ जहाँ मैले समर्पण गर्नुपर्ने हो, जहाँ जहाँ तोकिएको समयमा पुग्नुपर्ने हो म पुगाउला भनेर हामीले त्यसरी चाहिँ आफ्नो वार्तालाई टुङ्ग्याएका थियौँ। र मैले तुरुन्तै अन्य कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरि 7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर, आकाशै खस्ला जस्तो गरेर चाहिँ जुन धरपकड गरियो हिजो, यो असाध्यै निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे मध्यरातमा हिजो सचिवालयको बैठक राखेर यसको घोर भर्त्सना गरिसकेको छ। र आज बिहान म लमजुङ जाँदै गर्दा पनि रविजीसँग मेरो कुरा भएको थियो र उहाँले भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के के न बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। मैले त्यो फैसला के रहेछ भनेर पनि हेरेँ। हिजो दुईजना न्यायाधीशहरूले लेख्नु भएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछन् नेपालमा भनेर एकछिन डोमे पनि मैले, तर त्यो बहस सकिएको 2 घन्टाभित्र लेख्न सकिने फैसला थिएन। यो ताना बाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ।